मभन्दा बढी वार्ड अध्यक्षले खट्नुपर्ने हुन्छ। उसले चाहिँ मतलब त्यहाँबाट 25-30 हजार रुपियाँ उसले पाएको होला, त्यो चिज पनि उसले पाएन भने उसले सिधै भ्रष्टाचार गर भनेको हुँदैन। अझ कि 60 वर्षमा जति काम भयो हामीले 4 वर्षमा चाहिँ त्यति चाहिँ विकास निर्माणको काम गरेका छौँ। त्यो हाम्रा कन्काईका जनताको आवश्यकताको कुरा भनेको हामीले 5-7% मात्रै काम गरेका छौँ। अहिले पनि मेरो पर्सनल गाडी त्यो लिएर म चाहिँ मतलब यो आफूलाई चढ्न लिएको गाडी नै मैले चाहिँ प्रहरीलाई दिएको छ। कबाडीमा हालेको गाडीहरू त्यसलाई चाहिँ 2-4 लाख रुपियाँ खर्च गरेर हामीले लिएर आएर चाहिँ मतलब त्यसलाई 5-7 लाख रुपियाँ खर्च गरेर पुलिसलाई बनाएर दिउँ, त्यो मैले चढ्छु भनेको थिएँ। त्यसलाई उपमेयरले चढ्ने गाडी पनि 1-1.5 लाख रुपियाँमा त्यहाँबाट चाहिँ उकासेको गाडी चाहिँ उहाँलाई चाहिँ मतलब त्यस्तै 4-5 लाख रुपियाँ खर्च गरेर उहाँले चढ्नु भएको छ। PCR टेस्टको कुराहरू यहाँ PCR ल्याबै भएको हुनाले जो सक्नुहुन्छ उहाँले पैसा तिरेर गर्नुभएको छ, जसले सक्नुभएको छैन उहाँलाई हामीले निःशुल्क समेत गरेका छौँ। चाहिँ बिमारी भएर आउनुभएको अवस्थामा उहाँलाई हस्पिटल राखेको 2 दिनमै उहाँको मृत्यु भयो। एकजना लेडिज हुनुहुन्थ्यो। त्यसै तत्काल सेवा दिने चाहिँ उहाँहरूको चाहिँ एउटा टोली बनेको छ एउटा डक्टरको संयोजकत्वमा। 24 घन्टा चाहिँ उहाँहरूलाई फोन गर्दाखेरि उहाँहरू आवश्यक पऱ्यो भने घरमा पुग्नुहुन्छ, नत्र त्यही फोनबाट यो दबाई लिने भनेर दबाई समेत एउटा पोको पोको पारेको छ हामीले, एउटा चाहिँ निःशुल्क दिने दबाई जसलाई चाहिँ कोभिड भएको छ उसको आवश्यकता अनुसार चाहिँ त्यो दबाई हामी घर घरमा पुर्याइदिन्छौँ। र मलाई तपाईँले भन्नु भने कुन घरमा कस्तो खालको प्रकृतिको बिरामी छ भन्ने कुराहरू म तपाईँलाई सबै भनिदिन सक्छु। मैले आज बिहान मात्रै करिब करिब 20वटा चाहिँ कोभिड लागेको घरमा पुगेर चाहिँ 15-20वटा जति चाहिँ च्यवनप्राश बाँडेर आएको म आज बिहान।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीहरू काठमाडौँबाट काठमाडौँ हुँदै बर्दिवास हुँदै धरान हुँदै आज हामी झापा जिल्लाको कन्काई नगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ कन्काई नगरपालिकाका मेयर राजेन्द्र कुमार पोखरेलज्यू। पोखरेल सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
कन्काई नगरपालिकाले यो कोभिड-19 चल्दै गर्दा र यो लकडाउन चल्दै गर्दा तपाईँ एउटा मेयर भएको हिसाबले यहाँ कस्ता कस्ता खालका प्रोग्रामहरू ल्याउनु भएको छ, हाम्रो दर्शकलाई एकचोटि बताइदिनु।
धन्यवाद। कोभिड चलिराखेको बेलामा हामीले सबभन्दा पहिला त यो दोस्रो पटक भनौँ, यसलाई दोस्रो कोभिडको रूपमा हामी यसलाई लियौँ। अनि नयाँ भर्जनमा भन्ने कुराहरू समेत आइरहेछ। नयाँ चाहिँ कोभिडले आफ्नो आफ्नो चाहिँ नयाँ रूपान्तरण गरेर आएको अलिक कडा कोभिडको रूपमा चाहिँ यसलाई लिएको छ। हुन त अघिल्लो वर्ष कोभिड आउँदाखेरि चाहिँ अलिकति टाइम लाग्यो कोभिड आइपुग्नलाई, हल्ला जति अगाडि भयो त्योभन्दा धेरै पछाडि चाहिँ कोभिड आयो र चाहिँ आयो सकियो। त्यसले त्यति धेरै चाहिँ मतलब क्षतिको कुराहरू देखिएन अघिल्लो पटकको। तर अहिले चाहिँ आयो आयो भन्दा भन्दै झ्याप्पै आयो। यसरी आयो कि चाहिँ हिजो हाम्रो चाहिँ करिब करिब 6 महिनामा जति चाहिँ मतलब कोभिडको चाहिँ पोजिटिभ देखिएको थियो त्यो एक महिनामै त्यति पोजिटिभ देखियो भनेपछि यसरी आयो। र चाहिँ मतलब 6 महिनामा जतिजना मान्छेहरू मरिएका थिए, मारिएका थिए, त्यति मान्छेहरू झन्डै एक महिना बिचमै चाहिँ मरे। यस्तो खालको अवस्थाले आयो। र तर हामीले चाहिँ एक ढङ्गले हाम्रो जुन नगरले गर्नुपर्ने कुराहरू भनेको चाहिँ विशेष गरेर एउटा चाहिँ सजगताको कुराहरू, चाहिँ एउटा चाहिँ भौतिक दूरी चाहिँ मतलब कायम गर्ने कुराहरू, साबुन पानीले हात धुने कुराहरू, यो लगायतका कुराहरू चाहिँ एउटा सचेतनाको कुराहरू, सजग रहनुपर्छ भन्ने कुराहरू हामीले निरन्तर रूपमा चाहिँ गर्दै आएका छौँ, थियौँ, छौँ। र त्यो सँगसँगै अब दोस्रो कुराहरू भनेको चाहिँ म जब अब मान्छेहरू चाहिँ मतलब बिरामी मान्छेको चाहिँ एउटा चाहिँ PCR टेस्टको कुराहरू यहाँ PCR ल्याबै भएको हुनाले जो सक्नुहुन्छ उहाँले पैसा तिरेर गर्नुभएको छ, जसले सक्नुभएको छैन उहाँलाई हामीले निःशुल्क समेत गरेका छौँ। र यसरी चाहिँ मतलब सम्भावित देखिएको बिरामीहरूलाई चाहिँ जसले त्यहाँ ठाउँसम्म पुग्न सक्ने चाहिँ उहाँहरूको चाहिँ अवस्था छैन भने उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ नगरपालिकाकै एम्बुलेन्समा लगेर चाहिँ उहाँहरूलाई हामीले चाहिँ त्यो ल्याबमा लाने ल्याउने काम समेत हामीले गरेका छौँ। यसरी देखिएका बिरामीहरूमध्येमा केही बिरामीहरू धेरै धेरै बिरामीहरू त आफै चाहिँ एउटा नियमभित्र आइसोलेसनमा बसेर चाहिँ उहाँहरू आफू निको हुने खालको हुनुहुन्छ भने केही बिरामीहरू झन्डै झन्डै 10% भन्नु पऱ्यो, हिजोको तुलनामा यो पर्सेन्टेज चाहिँ धेरै हो। 10% बिरामीहरू चाहिँ अलिकति उहाँहरूको चाहिँ त्यो अवस्था चाहिँ अलिक बढी चाहिँ क्रिटिकल देखिन्छ। र 10%मा पनि मतलब चाहिँ 3% जतिको चाहिँ अझै धेरै चाहिँ मतलब उहाँहरूले चाहिँ सङ्घर्ष गर्नुपर्ने जस्तो देखिन्छ। जस्तो कन्काई नगरपालिकाकै केसमा 3जना व्यक्तिहरूको मृत्यु भयो। 3जना मध्येमा एकजना इन्डियाबाट आउनुभएको थियो, आएको उहाँलाई उतैबाट चाहिँ बिमारी भएर आउनुभएको अवस्थामा उहाँलाई हस्पिटल राखेको 2 दिनमै उहाँको मृत्यु भयो। एकजना लेडिज हुनुहुन्थ्यो। त्यसै गरेर अर्को एकजना चाहिँ यहीँ कन्काईमै बसेको मान्छे र उहाँले पहिला त्यो कोरोना केही कुराहरूमा उहाँ धेरै जानकारी नहुँदा नहुँदै चाहिँ उहाँको कोरोना पोजिटिभ भएर चाहिँ उपचार गर्ने क्रममा 3 दिनमा उहाँको मृत्यु भयो। र अर्को एकजना चाहिँ मतलब हाम्रो खरेलजी, उहाँको चाहिँ मतलब उहाँको पनि 3 जनाको हाम्रो चाहिँ मृत्यु भएको छ। र यसरी चाहिँ मतलब भइराख्दाखेरि हामीले जब मान्छेलाई अक्सिजनको मात्राहरू कम हुन्छ, जब हाम्रो कन्काई नगरपालिकाले चाहिँ अब यसलाई चाहिँ एउटा चाहिँ विभिन्न सर्वदलीय सबै राजनीतिक दलसँग विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले चाहिँ एउटा चाहिँ मिटिङ गरेर अब यसलाई एउटा चाहिँ यसको प्रतिकार प्रतिरक्षा चाहिँ हामीले चाहिँ राम्ररी गर्नुपर्छ।
हजुरले यो भन्दै गर्दाखेरि हजुरको कतिवटा वडा छ?
9वटा वडा छ।
हजुरको 9वटा वडा हुँदै गर्दाखेरि तपाईँको त्यो 9वटा वडाका वडा अध्यक्षले हजुरलाई कसरी समन्वय गरिराखेका छन् र ती वडाहरूमा आइसोलेसन छ छैन, कस्तो खालको व्यवस्था छ?
यस्तो छ, हाम्रो चाहिँ आइसोलेसन भनेर चाहिँ घर घरमै आइसोलेसनको कुराहरू हामीले व्यवस्थापन गरेका छौँ। त्यस पछाडि वार्डमा त्यो भएन भने हरेक वार्डमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सामुदायिक भवनहरू छन् र त्यो सामुदायिक भवनलाई चाहिँ जसको चाहिँ मतलब घरमा आइसोलेसन राख्न नसक्ने अवस्था छ त्यसलाई चाहिँ त्यो राख्ने भनेर हरेक वार्डबाट चाहिँ त्यसको निमित्त चाहिँ आफ्नो ढङ्गले तयारी गरिएको छ। र हाम्रो यसपालि हामीले अलिक हिजोभन्दा अलिकति फरक ढङ्गले लान पनि चाहिँ मतलब निर्णय गऱ्यौँ। के गर्यौँ भने हिजो चाहिँ हामीले हाम्रो लत्ता कपडा खानेकुराहरू सबै हामीले व्यवस्थापन गरेका थियौँ, अगाडिको क्वारेन्टाइनको कुराहरूमा त्यो ढङ्गले गरेका थियौँ। तर त्यसको चाहिँ मतलब प्रतिफल चाहिँ त्यति राम्रो देखिएन। त्यसो हुँदाखेरि त्यसको सट्टा चाहिँ के भने बरु जो नसक्ने छ त्यो नसक्नेलाई हामीले दिनुपर्ने कुराहरू सबै दिने, तर सक्ने छ भने उसले ओछ्यान लगायतका आफ्नो खानेकुरा पनि घरबाटै लिएर चाहिँ त्यसलाई दिने, ठाउँ छैन भने हामीले त्यो ठाउँको व्यवस्थापन गर्ने, किन्न नसक्नेलाई हामीले त्यो सबै कुराहरूको व्यवस्थापन हामीले गर्ने भनेर त्यो पोलिसी बनाएर सुरु गऱ्यौँ। गरिसकेपछि अहिले अधिकांश जति पनि हुनुहुन्छ कोही कोहीलाई चाहिँ एक दुई ठाउँमा हाम्रो आइसोलेसन सेन्टरमा राख्नु पऱ्यो, नत्र सबैले घरमै म्यानेजमेन्ट गरेर चाहिँ आइसोलेसन होम आइसोलेसनमै बस्नुभएको।
आज तपाईँ यति यति मजाले कुरा गर्दै गर्दाखेरि तपाईँ एउटा मेयरको आफ्नो भूमिका जुन जिम्मेवार एक जनताले दिएको छ त्यो जिम्मेवार वहन गर्दै गर्दा तपाईँका मातहतमा रहेका वडा अध्यक्षहरूले तपाईँलाई चाहिँ कतिको हेल्प गरिराखेको छ?
एकदमै सबै खट्नु भएको छ। म त भाग्यमानी मेयर हुँ, मेरो हरेक वार्ड अध्यक्षहरू एकदमै राम्ररी खट्नु भएको छ। त्यति मात्रै होइन, राजनीतिक दलले पनि मलाई त्यत्तिकै सपोर्ट गर्नुभएको छ। र सबैभन्दा बढी धन्यवाद त म त सुरक्षा चिकित्सकहरूलाई दिन्छु, जुन चिकित्सकहरूले चाहिँ एउटा यस्तो चाहिँ उहाँले ऱ्यापिड एउटा चाहिँ तत्काल सेवा दिने चाहिँ उहाँहरूको चाहिँ एउटा टोली बनेको छ एउटा डक्टरको संयोजकत्वमा। 24 घन्टा चाहिँ उहाँहरूलाई फोन गर्दाखेरि उहाँहरू आवश्यक पऱ्यो भने घरमा पुग्नुहुन्छ, नत्र त्यहाँ फोनबाट यो दबाई लिने भनेर दबाई समेत एउटा पोको पोको पारेको छ हामीले, एउटा चाहिँ निःशुल्क दिने दबाई, जसलाई चाहिँ कोभिड भएको छ उसको आवश्यकता अनुसार चाहिँ त्यो दबाई हामी घर घरमा पुर्याइदिन्छौँ। र यसरी चाहिँ मतलब आवश्यक पऱ्यो भने डक्टरलाई लिएर गएका छौँ। र हामीले चाहिँ मतलब अक्सिजन पनि, अक्सिजन कन्सन्ट्रेटर केही घरमा चाहिँ अक्सिजन समेत हामीले चाहिँ मतलब बाँडेका छौँ नगरपालिकामा। कति कति ठाउँमा त म आफै पनि पुगेको होला, कति ठाउँमा हाम्रो अरू साथीहरूले पुर्याइदिनु भएको छ। त्यसो हुनाले सबैको सहयोग भएकै हुनाले हामीले चाहिँ यो ढङ्गले अहिले तपाईँलाई जस्तो मलाई तपाईँले भन्नु भने कुन घरमा कस्तो खालको प्रकृतिको बिरामी छ भन्ने कुराहरू म तपाईँलाई सबै भनिदिन सक्छु। 155जना मान्छेमा चाहिँ यो मान्छे चाहिँ अलिकति सिरियस छ, यो मान्छे चाहिँ मतलब सामान्य छ भनेर मसँग यहाँ लिस्ट छ। त्यो चाहिँ
हजुर ठिकै छ, त्यो लिस्टमा हामीहरू जाउँला। जस्तै आज तपाईँले यो कुरा भनिराख्दाखेरि म कुनै समय बर्दिवास नगरपालिकामा पुगेको थियो, विदुर कार्कीज्यू जो त्यहाँका मेयर हुनुहुन्थ्यो र हामीहरू सरकारी हस्पिटल बर्दिवास हस्पिटलमा जाँदै गर्दा त्यहाँका स्टाफ त्यहाँका डक्टरहरू गुनासो गर्दाखेरि हो त्यहाँका मेयरले चाहिँ हेलचेक्राइ गरे जस्तो लाग्यो। ती डक्टरले के भन्नुहुन्थ्यो भने म 24 घन्टा चाहिँ खट्न तयार छु, तर मलाई हरेक चिजको सेवा दिएदेखि सुविधा दिएदेखि गर्छु भनेर एउटा डक्टरले भन्दा पनि हेलचेक्राइ गर्दै गर्दा तपाईँले चाहिँ तपाईँका डक्टरहरूलाई कस्ता खालका सेवाहरू दिइराख्नु भएको छ, उहाँहरू तपाईँबाट सन्तुष्ट हुनुहुन्छ?
यो त मैले भन्ने भन्दा पनि यहाँहरूले अलिकति टाइम मिलाएर डक्टरसँग सोधिदिनु भयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। मैले मेरो कुरा त राम्रै भन्छु होला नि त। त्यसो
उहाँले त्यही राम्रो पनि भन्न सक्नु भएन। हजुरले चाहिँ आफ्नो यहाँ यो कन्काई नगरपालिकाको मेयर
मेरो यहाँ जस्तो कन्काई नगरपालिकामा अस्पतालमा डक्टरहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, हजुरले अलिकति टाइम भ्याएर चाहिँ, किन मैले गफ दिन पनि सक्छु नि त, मैले त राम्रो गरेको छु भन्छु, किनभने कसले मैले नराम्रो गरेको छु त भन्दैन। त्यसो हुनाले यहाँले क्रसै गरे पनि हुन्छ। त्यसै हुनाले उहाँहरूको मलाई सबभन्दा राम्रो लागेको मेरो अहिले भएको डक्टरहरूको कुराहरू, इभन नगरपालिकाको मतलब कर्मचारीको पनि कुरा भन्छु। हिजो मलाई एउटा समस्या थियो 3.5 वर्षसम्म, अहिले यो चाहिँ मतलब म लगभग यो 6-7 महिनादेखि हाम्रो नगरपालिकामा पनि यति राम्रो टिम बनेको छ। हाम्रो चाहिँ एउटा चाहिँ जनप्रतिनिधि भनेको चाहिँ कस्तो भने ऊ चाहिँ जहिले पनि एक्सनमा जान्छ, एक्सन ओरिएन्टेड हुन्छ। त्यसलाई चाहिँ मतलब चाहिँ त्यो एक्सन ओरिएन्टेड हो भने एउटा सिङ्गो शरीरको दिमाग चाहिँ मतलब जनप्रतिनिधि हो भने यो अरू चाहिँ अङ्ग प्रत्यङ्ग विशेष गरेर चाहिँ स्पाइनल कर्डको कुराहरू अथवा चाहिँ मेरुदण्डको कुरा चाहिँ मतलब कर्मचारी हो र मेरुदण्ड राम्रो भयो भने त्यसले चाहिँ सञ्चालन गर्छ। त्यसो हुनाले त्यो एउटा नभएको हुनाले हाम्रो टिम स्पिरिट भने जस्तो भएको थिएन। अहिले हाम्रो एउटा एकदम टिम स्पिड भएर मैले अघि पनि भने हजुरहरूलाई लगभग 90% हामीले काम सकिसकेका छौँ यतिखेर। अब 10% जस्तो कुनै कुनै अब त्यो बजेट नआएर अथवा चाहिँ केही कुराहरू चाहिँ मतलब प्राविधिक रूपमा चाहिँ समस्या भएर त्यस्ता केही योजनाहरू मात्रै बाँकी छ। त्यसो भएको हुनाले चाहिँ मतलब अहिले स्वास्थ्यमा पनि त्यस्तै खालको टोली छ कि त्यो टोली डक्टरहरू यति राम्रो हुनुहुन्छ, हामी काम गर्नको निमित्त तयार छौँ भन्नुहुन्छ र उहाँहरूलाई चाहिँ मतलब उयो अक्सिजनको अभावमा उहाँहरूले त अस्ति यो चाहिँ मतलब जुन कोभिड हस्पिटलको रूपमा चाहिँ उहाँहरूले यो सुरु गरिसक्नुहुन्थ्यो, तर अब अक्सिजनको कुराहरू हामीले म्यानेज गर्न नसकेको हुनाले नभए एउटा तपाईँहरू अहिले आउँदाखेरि जस्तो तपाईँहरू 2-3 दिन पछाडि फर्किनुहुन्छ भने त्यो बेलामा हाम्रो हस्पिटल आएर हेर्नुहोस्, त्यतिखेर चाहिँ हामीले लगभग सञ्चालनमा पनि ल्याइसकेको हुने अवस्था हुन्छ। र त्यसो हुनाले मैले कुराहरू गर्ने भन्दा पनि काम के भएको छ भनेर हेर्न चाहिँ मतलब बढी उपयुक्त होला कि।
जस्तै तपाईँले यही कुरा भन्दै गर्दाखेरि म धेरै नगरपालिकामा जाँदाखेरि जनताहरूको धेरै नै गुनासो, नगर प्रमुख हामीहरूले गतिलो पाइनौँ, वडा अध्यक्ष गतिलो पाइनौँ भनेर चाहिँ धेरै यो पार्टी र त्यो पार्टी भनेर पनि हेला गरिराखेको अवस्था छ। भन्दै गर्दाखेरि कन्काई नगरपालिकाको नगर प्रमुखको हिसाबले जनता र नगर प्रमुख बिचको जुन त्यो खाडल, यहाँ त्यो खाडल छ कि छैन?
फेरि पनि मैले होइन यसो मैले आज बिहान मात्रै करिब करिब 20वटा चाहिँ कोभिड लागेको घरमा पुगेर चाहिँ 15-20वटा जति चाहिँ च्यवनप्राश बाँडेर आएको आज बिहान, आज मात्रै।
खाडल दूरी छ कि छैन? जनता र मेयर भएको एउटा चाहिँ तपाईँ
हिजो पनि हामीले त्यसै गरेर गरेका थियौँ। अस्तिको दिन 7 र 8 र 9 नम्बर वार्डको घर घरमा पुगेर हामीले चाहिँ के छ तपाईँलाई कस्तो अवस्था छ भनेर हामी पुगेर आएका छौँ। भनेपछि अब अहिले मैले त भने नि त हजुरलाई, तर हो कि होइन भनेर त जाँच्ने त हजुरहरूको काम हो। मैले अब यो गफाडी मात्रै हो कि भन्ने कुराहरू पनि हुन्छ। जस्तो कहिलेकाहीँ कति समस्या हुन्छ, जस्तो मान्छेको एउटा प्रवृत्ति, नकारात्मक प्रवृत्ति कस्तो हुन्छ भने, जस्तो एउटा घरमा हामी गयौँ, उहाँको घरमा सुरु भएकै दिन हामी पुगेर त्यो च्यवनप्राश दिएर अनि दबाई समेत लगेर चाहिँ उहाँको भेट्यौँ। अब त्यसको 3-4 दिन पछाडि चाहिँ स्टाटसमा उहाँले के हाल्नुभएको छ भने नगर प्रमुख पनि आएन, वार्ड अध्यक्ष पनि आएन, यसरी मलाई चाहिँ हेपियो भन्ने खालको कुराकानी उहाँले गर्नुभएको छ। त्यसो हुनाले हामीले त्यो हामीसँग चाहिँ मतलब त्यो त्यतिखेर उपस्थित भएको फोटो समेत भएको हुनाले हामीले पनि त्यसमा पोस्ट हाम्रो कोही साथीहरूले त्यो पोस्ट समेत गरिदिनु भएको छ। भनेपछि यो प्रवृत्ति हाम्रो बिचमा पनि छ। तर मलाई अधिकांश मान्छेहरू भनेको चाहिँ त्यस्तो खालको हुँदैनन्, उनीहरूले राम्रोलाई राम्रै भन्छन्, नराम्रोलाई नराम्रै भन्छन्, त्यस्तो खालको छ। त्यसो हुनाले त्यो पनि सम्पत्तिको रूपमा लिन्छु म त, किन भन्दाखेरि उहाँले त्यसो भन्नुभयो, अब हामीले अझै उहाँकोमा गएर चाहिँ केही गर्नुपर्ने हुन्छ। तर अहिले पनि हामी कन्ट्याक्टमा एकदमै कन्ट्याक्ट
यो नगरपालिकामा जनसङ्ख्या कति हुनुहुन्छ?
लगभग अहिले 52,000 जति जनसङ्ख्या छ।
कन्काई नगरपालिकामा 52,000 जनसङ्ख्याको तपाईँ फुल्ली एकजना मेयर होइन त?
मेयर त एउटै त हुन्छ
52,000को मेयर होइन हजुर?
हो नि।
हामीले धेरै ठाउँमा चाहिँ 52,000 छ भने त्यहाँ 20-22 हजारको मात्रै मेयर भएको देख्यौँ भने आज तपाईँलाई यस्तो मेयर देख्दैछु जो 52,000को नेतृत्व गरेको मेयर देख्दैछु क्या, के भन्नुहुन्छ?
धन्यवाद हजुरलाई। होइन, मैले मतलब हामी यसो हो, हिजो निर्वाचन चुनाव लड्दासम्म मात्रै चाहिँ हामी कुनै पार्टीको क्या, निर्वाचन भएपछि त मेयर त सबैको हो नि त। यो त मतलब म त जित्नेको पनि हो, हार्नेको पनि हो, मसँगै चुनाव लडेर चाहिँ मतलब चाहिँ उहाँहरू उपविजेता हुनेको उहाँको समेत म मेयर हो। त्यसो हुनाले गर्दाखेरि मैले त सबैलाई चाहिँ समेटेर काम गर्नुपर्छ र एउटा बिरामी रोगी भन्ने कुराहरू, कोही बिरामी भयो कोही रोगी भयो भने त्यो रोगी र बिरामी हो मात्रै हुन्छ, त्यो कुन राजनीतिक उसले चाहिँ आस्था राख्छ भन्ने कुराहरू महत्त्वपूर्ण होइन। र फेरि पनि त्यसै बिचमा राजनीति नै गर्नु छ भने त राजनीति गर्ने मान्छेले त आफ्ना त भइहाल्छ नि, अरू चाहिँ विपक्षीहरूलाई ल्याउने भने हो त्यो पनि ठुलो कुराहरू हो त।
जस्तै अब यही कुरै गर्दै गर्दाखेरि हामीहरूले जनताको के पनि गुनासो पाएका छौँ भने सरकारी हस्पिटलमा जाउँ उपचार नपाइकन मरिएला भन्ने डर छ, प्राइभेट हस्पिटलमा चाहिँ अत्यधिक शुल्क लिइराखेको अवस्थामा घरबारी नै सिधिएला जस्तो अवस्था छ, घरमै बसौँ के होला के होला जस्तो फिलिङ भइराखेको अवस्थामा धेरै प्राइभेट हस्पिटलले चाहिँ भू मेडिकल माफिया सञ्चालन गरेको जस्तो हामीहरूले पनि पायौँ। 20,000देखि 70,000 पर व्यक्ति तपाईँलाई चाहिँ बेड चार्ज लिएको पनि पायौँ। तर नर्मली नेपाल सरकारको मातहतभित्र रहने हो भने 1,500देखि 2,000 मात्र लिन पाइन्छ। तपाईँको यो क्षेत्रमा प्राइभेट हस्पिटलहरू कतिवटा छन्, ती हस्पिटलहरूले शुल्क कस्तो खालको लिइरहेछ, तपाईँले निगरानी गर्नुभएको छ कि छैन? र नेपाल सरकारको एउटा तपाईँ व्यक्ति हुँदै गर्दाखेरि तपाईँ त्यस्ता खालका प्राइभेट हस्पिटललाई कारवाही गर्न सकिराख्नु भएको छ कि छैन, के छ त्यहाँको?
धन्यवाद। यो चाहिँ कन्काई नगरपालिकामा प्राइभेट हस्पिटलहरू छन्, तर कोभिड राख्ने खालका हस्पिटलहरू छैनन्, साह्रै साना प्राइभेट हस्पिटलहरू छन्, भएका हस्पिटल पनि। त्यस पछाडि दोस्रो कुरा भनेको हामीभन्दा बाहिर छन् जहाँ प्राइभेट हस्पिटल छन्। सरकारी अस्पताल पनि कन्काई नगरपालिकामा हाम्रो चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा रहेको, त्यसलाई चाहिँ हामीले बिस्तारै नगर अस्पताल बनाउन लागेको एउटा चाहिँ मतलब प्राथमिक स्वास्थ्य केन्द्रको भवन छ। त्यहाँनिर हामीले अहिले 20वटा बेडको म्यानेजमेन्ट गरिराखेका छौँ। अक्सिजन हामीले म्यानेज गर्ने बित्तिकै त्यसलाई सञ्चालन गर्छौँ भनेर मैले योभन्दा अगाडि पनि भनेँ। त्यस पछाडि जहाँसम्म यहाँले चाहिँ जिज्ञासा राख्नुभएको कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ वास्तविकता हो। वास्तविकता भनेको सरकारी अस्पतालमा जति पाउनुपर्ने सुविधाको कुराहरू एक ढङ्गले पाइएको छैन भन्ने गुनासो छ। यसो हेर्दाखेरि त्यही अक्सिजनै पाइयो भने पनि ठुलो कुरा पाइयो भनेर त्यसरी पनि हामीले लगेको कुराहरू छ। र जहाँनिर चाहिँ मतलब अलिकति हुने खाने केही मान्छेहरू हुनुहुन्छ, मतलब हो त्यो सामान्य लेभलको मान्छेलाई त हामीले प्राइभेट हस्पिटलमा पठाउँदा पनि पठाउँदैन, किन भन्दाखेरि त्यो गर्न सक्ने उहाँहरूको ल्यागत पनि हुँदैन। केही हुने खाने मान्छेहरू जाँदाखेरि पनि उहाँहरूको समेत पनि अवस्था चाहिँ नाजुक भएको उहाँहरूको गुनासोको कुराहरू चाहिँ आउँछ। किनभने एउटा सामान्य त 500 रुपियाँ पर्ने एक्सरेको कुराहरूमा 2500 रुपियाँसम्म लिएको भन्ने कुराहरू सुन्नमा आएको छ। मलाई थाहा छैन वास्तविकताको कुराहरू के हो। त्यसो भएको हुनाले के कारणले हो त्यो, अब कारण पनि उहाँहरूभित्र होला। अब आफ्नो वाडा आफ्नो नगरभित्रको रहेको भए मैले आफ्नो ढङ्गले त्यसलाई सोधीखोजी गर्नलाई सजिलो हुन्थ्यो होला। सायद अर्को नगरपालिकाभित्र रहेको हुनाले मैले त्यसमा चाहिँ हस्तक्षेप गर्ने जानकारी लिन त पाउँछु एउटा नागरिकको हिसाबले, तर हस्तक्षेप गर्ने कुरामा आफ्नो ढङ्गको अप्ठ्यारो होला।
तपाईँ एउटा मेयर भएको हिसाबले नेपाल सरकारलाई केही भन्न चाहनुहुन्छ त्यो प्राइभेट हस्पिटलको लागि?
म त के भन्न चाहन्छु भने नेपाल सरकारले गर्नुपर्ने मोनिटरिङको कुराहरू राम्ररी गरिनुपर्छ। किनभने यो अवस्थामा चाहिँ यो एकदमै आज त्यो हस्पिटलको सञ्चालक पनि बाँच्छ कि बाँच्दैन त्यसको पनि कुनै ठेगान हुँदैन र हामी को मर्ने हौँ को बाँच्ने हौँ त्यसमा त्यो ठेगान नभएको बेलामा चाहिँ यो बेलामा कमाउने बेलाको रूपमा नलिकन यो चाहिँ मतलब एउटा सेवा गर्ने बेलाको रूपमा लिई चाहिँ एउटा लाग्ने न्यूनतम शुल्क लिएर चाहिँ काम गरिदिँदाखेरि चाहिँ राम्रो हुन्छ। र त्यस्तो कुराको चाहिँ जुन निकायले मोनिटरिङ गर्नुपर्ने त्यो मोनिटरिङ राम्ररी गर्नुपर्छ भन्ने हुन्छ।
जस्तै मैले अलिकति हजुरलाई के भन्न चाहेँ भने यो नर्मल समय, यो कोभिडभन्दा अगाडि नेपालको मृत्युदरको सङ्ख्या लगभग 1000को हाराहारीमा थियो। अहिले मृत्युदरको सङ्ख्या भनेको त 200, 300, 250, 150को हाराहारीमा छ। तथ्याङ्क हेर्दाखेरि मृत्युदर घटिराखेको छ। एउटा साधारण केही नभइकन मरेको मान्छेलाई पनि आज चाहिँ कोभिडै भनिराखेको अवस्था छ। हामीहरूले नजरअन्दाज पनि कोभिडलाई गर्नु हुँदैन भन्दै तपाईँहरूले यो डाटा शुद्ध चाहिँ तपाईँहरूले कुनै त्यस्तो खालको प्रचार गर्नुभएको छ कि छैन? तपाईँहरू कोभिडबाट चाहिँ बच्नै पर्छ, हिजोको डाटा यो थियो, तर पनि आफूलाई आत्मबल बढाउनुहोस् है, नडराउनुहोस् है भन्ने खालको कुनै प्रोग्राम चलाउनु भएको छ कि छैन?
त्यो त हामीले अब हामी आफू जाँदै नै आफू पनि त्यसको एउटा मेसेन्जर हो, हाम्रो जनप्रतिनिधिहरू मेसेन्जर हो, अर्को सङ्घ संस्थाहरू मेसेन्जर हो। त्यसको त्यो चाहिँ मतलब त्यो यो चाहिँ सूचनालाई उहाँहरूले सम्वाह गरेर लिएर जानुहुन्छ, भन्नुहुन्छ, त्यो चाहिँ हरेकले हो। र हजुरले भने जस्तो के भने हामीलाई त सजिलो छ क्या, यो झापाको मर्ने मान्छेको करिब करिब 25% जति चाहिँ यो कन्काईमै आएर चाहिँ मतलब यहाँ चाहिँ शवदाह गरिन्छ। त्यसो भएको हुनाले त्यहाँको रेकर्डले पनि हामीले देखाउँछ जब यो कोभिड सुरु हुन्छ त्यहाँनिर त्यहाँ आउने जल्ने लासहरूको सङ्ख्या चाहिँ कम हुन्छ। अब के कारणले हो हामीलाई थाहा छैन, तर कहिलेकाहीँ एउटा चाहिँ मतलब एउटा वर्ग तब्का देखिन्छ यो कोभिड भनेको केही पनि होइन, यो अन्तर्राष्ट्रिय एउटा चाहिँ मतलब चाहिँ तत्त्वले ल्याएको कुराहरू हो र चाहिँ मतलब यसलाई चाहिँ मतलब यो केही पनि हुँदैन, यो सेनिटाइजर लगायो भने यस्तो हुन्छ, मास्क लगायो भने यस्तो हुन्छ, यो लगायो भने यस्तो हुन्छ भनेर केही अस्ति उफ्रिने साथीहरू पनि उहाँहरूले पनि अहिले कोभिडले चाहिँ मतलब उहाँहरूलाई पनि थलिसके पछाडि उहाँहरू पनि के भन्नुहुन्छ भने होइन होइन रहेछ, निकै साह्रै पार्दो रहेछ भन्ने कुराहरू आएको छ। त्यसो भएको हुनाले यो ख्यालठट्टा गर्ने कुराहरू अथवा चाहिँ मतलब चाहिँ यो विश्व साम्राज्यवादले यसो गरो भन्ने कुराहरू होला, साम्राज्यवादले चाहिँ त्यो चाहिँ मतलब मेडिसिनको कुराहरूमा, अरू कुराहरूमा, व्यापारको कुराहरूमा त्यो ढङ्गले गर्यो होला, तर के भने रोग चाहिँ यो होइन भन्ने खालको कुराकानी यदि कसैले भन्नुहुन्छ भने म चाहिँ उहाँहरूलाई भ्रममा हुनुहुन्छ भन्छु। त्यसो
जस्तै तपाईँले यही भन्दै गर्दाखेरि पहिला धेरै यो वान चल्दाखेरि धेरै डक्टरहरूले के भन्नुभएको थियो भने धेरै नै सेनिटाइजर युज गर्नु भने जुन हाम्रो यो हातमा जुन एक प्रकारको जुन हामीसँग हुने भाइरस हुन्छ त्यो भाइरस मरेर भोलिको दिन असर पर्छ र हामीले यो मास्क कन्टिन्यू लगायौँ भने हामीहरूले कार्बन डाइअक्साइड फालेर चाहिँ अक्सिजन लिनुपर्ने ठाउँमा कार्बन डाइअक्साइड फाले पछाडि फेरि कार्बन डाइअक्साइड लिँदा भोलिको अर्को दुर्घटना पनि निम्तिँदैछ पनि भन्दै हुनुहुन्छ नि, तपाईँ चाहिँ यसलाई के भन्नुहुन्छ?
यो म त्यो लेभलको साइन्टिस्ट होइन,
त हजुर डक्टर होइन तपाईँको
म त्यही पनि हजुरलाई भने त्यो लेभलको साइन्टिस्ट म होइन, तर म सामान्य त पक्कै यसले चाहिँ मतलब यसले बेफाइदा गर्छ पक्कै, सेनिटाइजरले पनि त्यो किरा मार्ने कुराले त्यसको कुराले मुखमा पऱ्यो भने त्यसले गर्ने मतलब बेफाइदाको कुराहरू पक्कै छ। त्यस्तै गरेर यो चाहिँ मतलब जुन हामीले एउटा कार्बन डाइअक्साइड चाहिँ लिइराखेको हुन्छ, कार्बन डाइअक्साइड सर्कुलेसन भइराखेको हुन्छ, त्यसले एउटा पक्कै असर गर्छ होला। तर म के भन्छु भने हामी पो अहिले लाउँछौँ त जापानिजहरूले त उहिलेदेखि बाटोमा हिँड्दाखेरि हरेक जापानिजको मुखमा मास्क हुन्छ। अब सायद उनीहरूको मास्क अर्को प्रकृतिको हुन्छ भने देनो तिनीहरूले जान्दछन्, हामीलाई थाहा छैन। तर मास्क लगाउँदाखेरि चाहिँ मतलब जति बेफाइदा हुन्छ त्यसको तुलनामा धेरै बेफाइदा चाहिँ नलगाउँदा हुन्छ। त्यो चाहिँ कुराहरू हामीले बुझ्नुपर्छ। त्यसो हुनाले हरेक राम्रो कुरामा सुनमा पनि केही न केही चाहिँ नराम्रो चिज हुन्छ, त्यस पछाडि चाहिँ मतलब हिरामा पनि केही न केही नराम्रो चिज हुन्छ। हरेक राम्रो कुराले सँगसँगै नराम्रो कुरा पनि लिएर आएको हुन्छ। त्यसो हुनाले हरेक सकारात्मक तत्त्व सँगसँगै नकारात्मक कुराहरू पनि हुन्छ। त्यसो हुनाले हामीले त्यहाँ त्यसको चाहिँ तर मात्रा चाहिँ यदि सकारात्मक कुराहरूको बढी छ भने त्यसलाई चाहिँ हामीले चाहिँ ओन गर्नुपर्छ, लिनुपर्छ। म त्यसलाई यसरी नै बुझ्न चाहन्छु।
अलिकति मैले हजुरको यही नगरपालिकाको कुरा जोडेँ। मैले सुनेअनुसार नेपाल अधिराज्यका नगरपालिका गाउँपालिकाहरू मध्येमा कन्काई नगरपालिका तेस्रो स्थानमा छ, एउटा चाहिँ सुशासनको लागि हरेक कुरामा अगाडि छ भन्दै गर्दा साँच्चै यो नगरपालिकाको तपाईँ नगर प्रमुख हुँदै गर्दा यो नगरपालिकाले त्यस्तो के के काम गरेका थिए चाहिँ तेस्रोमा पर्न सफल भयो? यो चाहिँ नेपाल सरकारको तर्फबाट नै तेस्रोमा परेको हो होइन? मैले सुनेको कुरा सत्य हो कि होइन?
तेस्रो होइन, हामी फर्स्ट नै हो। तिनवटा फर्स्ट भन्दैमा एउटा फर्स्ट हामी हो, फर्स्ट हो। तर मलाई चाहिँ के भने फर्स्ट नहुन्जेल चाहिँ आनन्दै थियो, फर्स्ट भएपछि चाहिँ मतलब अलिक गाह्रो भइरहेछ क्या। अब फर्स्ट त अब हामीलाई फर्स्ट बनाएको होइनौँ, हामीले काम निरन्तर रूपमा आफ्नो ढङ्गले गरिराखेका छौँ। मूल्याङ्कन गर्नेको आफ्नो विधि अनुसार चाहिँ उसले चाहिँ हामीलाई चाहिँ राजस्व परिचालनको वित्तीय अनुशासन, राजस्व परिचालन र चाहिँ सुशासनमा त अर्कै छ, राजस्व परिचालन र भौतिक निर्माणको कुराहरूमा चाहिँ हामीलाई चाहिँ त्यो पाटोमा चाहिँ हामीले बढी नम्बर ल्याएर हामी फर्स्ट भयौँ। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ अब राजस्व परिचालनको कुराहरू तपाईँले त्यहीसँग जोडेरै सोधेको भने म केही कुराहरू चाहिँ उदाहरणको रूपमा दिन चाहन्छु। राजस्व परिचालनको हिजो 12% थियो चाहिँ व्यवसाय के अरे घर बहाल कर, त्यो 10% चाहिँ आन्तरिक राजस्व कार्यालयले लिन्थ्यो, 2% स्थानीय तहले लिन्थ्यो, 12% थियो। त्यसलाई घटाएर मैले एकदेखि बढीमा 4% मात्रै गरेको छु। तर मेरो चाहिँ नगरपालिकामा पैसा चाहिँ त्यो गर्दाखेरि बढी उठेको छ होइन। यो चाहिँ के भने मतलब यो करै मात्रै बढाएर चाहिँ मतलब बढी उठ्छ भन्ने कुराहरू होइन। त्यो लगायत अरू केही क्षेत्रहरू जानेर चाहिँ हामीले चाहिँ करको दायरा, करको 3 वर्षसम्म हाम्रो चाहिँ मतलब करको रेट हामीभन्दा अगाडि चाहिँ मतलब सर्वदलीय संयन्त्रले चलाएको नगरपालिका भन्दाखेरि जे थियो त्यसैलाई नै हामीले जस्ताको तस्तै ओन गऱ्यौँ। तर त्यसलाई अलिकति ट्याक्टफुल्ली चाहिँ मतलब त्यो लिने उठाउने कुरामा चाहिँ मतलब गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ हिजो हामीसँग 2 करोड 40 लाख रुपियाँ चाहिँ हामी आउँदा चाहिँ यसको चाहिँ आम्दानी थियो भने अहिले लगभग हामी 7 करोडको आसपासमा कन्काई नगरपालिकाको आम्दानी हामीले बनाउन सकेको छौँ, जसले गर्दाखेरि हामीले आन्तरिक खर्चलाई चाहिँ हामीले धान्न सकेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ अब यो वित्तीय अनुशासन त्यो कुरामा गएको हो। अब यो मैले पनि अब चाहिँ के भने के भन्न सकिनँ भने अब त्यो एउटा चाहिँ उहाँहरूले विज्ञले हामीलाई चाहिँ मतलब उ गर्नुभएको, त्यसैले अब आफूले काम गर्ने हो। अझै हाम्रा धेरै कमजोरीहरू छन्, धेरै कुराहरू हामीले सुधार्न बाँकी छ, धेरै कुराहरू गर्न बाँकी छ। अब साँच्चै भन्नु भने मैले भन्ने गर्छु कि 60 वर्षमा जति काम भयो हामीले 4 वर्षमा चाहिँ त्यति चाहिँ विकास निर्माणको काम गरेका छौँ। त्यो कुराहरू हामी तथ्यगत ढङ्गले भनिदिन सक्छौँ। तर यो 60 वर्षमा भएको कुराहरू हामीले 4 वर्षमा गरिराख्दाखेरि पनि हाम्रा कन्काईका जनताको आवश्यकताको कुरा भनेको हामीले 5-7% मात्रै काम गरेका छौँ। 93% उनीहरूको काम गर्न हामीलाई बाँकी छ। उनीहरू हामीसँग त्यति अहिले पनि सन्तुष्ट छैनन्। भनेपछि त्यो लेभलको कुराहरू चाहिँ विकास निर्माणको कुराहरू त्यो ढङ्गले गर्न बाँकी छ। त्यसैले चाहिँ अघि नै मैले भने, हजुरले यो जोड्ने कुरामा म के भन्न चाहन्छु भने अघि केही साथीहरूले चाहिँ तपाईँहरूले चढ्ने गाडीको कुराहरू चाहिँ यसो अन्तको कुरा भन्नुभएको छ। त्यसको निमित्त चाहिँ म हार्दिकतापूर्वक के आग्रह गर्न चाहन्छु, अहिले पनि मेरो पर्सनल गाडी त्यो लिएर म चाहिँ मतलब यो बटुल्न जान्छु अब चाहिँ त्यो उसको लागि, र मैले आफूलाई चढ्न लिएको गाडी नै मैले चाहिँ प्रहरीलाई दिएको छ। र यो उसमा चाहिँ हामी सचेत छौँ। त्यस कुरामा हामीले कहिले पनि सुविधालाई कन्काई नगरपालिकाले हामी आइकन हामीले गाडी नै किन्दै किनेनौँ, किन्यौँ गाडी, कस्तो गाडी लियौँ भने लिएको गाडी भनेको राजस्वले तानेर चाहिँ कबाडीमा हालेको गाडीहरू त्यसलाई चाहिँ 2-4 लाख रुपियाँ खर्च गरेर हामीले लिएर आएर चाहिँ मतलब त्यसलाई 5-7 लाख रुपियाँ खर्च गरेर पुलिसलाई बनाएर दियौँ। त्यो मैले चढ्छु भनेको थिएँ, त्यसलाई बनाएर। त्यस पछाडि चाहिँ अर्को चाहिँ मतलब उपमेयरले चढ्ने गाडी पनि 1-1.5 लाख रुपियाँमा त्यहाँबाट चाहिँ उकासेको गाडी चाहिँ उहाँलाई चाहिँ मतलब त्यस्तै 4-5 लाख रुपियाँ खर्च गरेर उहाँले चढ्नु भएको छ। त्यसो भएको हुनाले हामी त्यो अनुशासनको कुराहरूमा हामी एउटा ढङ्गले चाहिँ मतलब एउटा जनताले तिरेको करलाई चाहिँ सही ढङ्गले सही ठाउँमा सदुपयोग हुनुपर्छ भन्ने कुराहरूमा हामी आफ्नो ढङ्गले त्यसमा सकेसम्म सचेत हुन कोसिसै गरिराखेका छौँ। र यहाँहरूको एउटा यो अभियानले हामीलाई त एउटा ऊर्जा दिन्छ, किनभने तपाईँहरू यहाँ आइदिनु भयो, तपाईँहरूको कुराहरू चाहिँ हामीले सुन्यौँ र हामी पनि के भन्न चाहन्छौँ भने कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने एउटा अन्यथा नसोच्नु होला, कहिलेकाहीँ नबुझिकन पनि कहिलेकाहीँ कमेन्ट गरिदिनुहुन्छ क्या साथीहरूले। जस्तो के कमेन्ट गरिदिनु भयो भने मैले यहाँ भन्नै पर्छ, आज मौका पनि भयो मेरो लागि, छोटे राजाहरू चाहिँ मतलब चाहिँ यिनीहरूले चाहिँ यसरी यसरी चाहिँ मतलब चाहिँ के भने हेर्नु त यो चाहिँ मतलब खर्च गरेका छन्, यिनीहरूको चाहिँ मतलब यो चाहिँ मोज गर्ने चाहिँ सम्पत्तिको रूपमा चाहिँ उहाँहरूले के गरेर भन्नुभएको छ भने जस्तो सामान्य र चाहिँ मतलब चाहिँ सामान्य र चाहिँ एउटा विकास खर्च दुईवटा खर्चहरू हुन्छ। सामान्यमा जस्तो सामान्यमा भन्नाले ज्येष्ठ नागरिकलाई दिने चाहिँ मतलब भत्ताहरू पनि त्यो सामान्यमा आउँछ, त्यस पछाडि सशर्तमा आएको पैसाहरू पनि सामान्यमा आउँछ। त्यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ विकासको कुराहरूमा गर्ने भन्दा पनि बढी चाहिँ तलब आदि इत्यादि त्यसैमा बढी हुन्छ। त्यसमा देखिएकोलाई चाहिँ 20-24 करोड रुपियाँ चाहिँ यिनीहरूले चाहिँ यो विकासको कुरामा नगरेर यसमा खर्च गर्छन् भनेर चाहिँ अब नबुझिकन बोल्ने साथीहरूले बोलिदिनुहुन्छ, नबुझ्ने मान्छेले ताली थोकिदिनुहुन्छ। तर के बुझ्नु पर्यो भने त्यसो भनिरहँदाखेरि चाहिँ यो सशर्तको कुराहरू, यो आएको कुराहरू भनेको चाहिँ यो चाहिँ एउटा यो जुन पैसाहरू हुन्छ ती पैसाहरूलाई चाहिँ ती हुँदैनन् है। त्यसो बरु टक्कै हेर्नु पऱ्यो त्योभित्र चाहिँ मतलब सबभन्दा त्योभित्र चालु खर्च भन्ने हुन्छ, चालु खर्चभित्र चाहिँ के के लेखेको हुन्छ त्यो कुरालाई चाहिँ अलिकति चाहिँ मतलब गोडमेल गरेर हेर्नु हो भने चाहिँ त्यसबाट चाहिँ के के भयो भनेर सोध्नुभयो भने चाहिँ अझ बढी चाहिँ बढी प्रश्न हुन्छ। त्यसमा कहिलेकाहीँ
उहाँहरूले के भनिरहेको, धेरै विज्ञहरूले चाहिँ के पनि भनिराख्नु भएको छ भने जुन अब बजेट भाषण त अब आउँदै पनि छ, हिजोको दिन पनि भएकै हुन्, 80देखि 82% चाहिँ मोज मस्ती र तलब भत्तामै सकिन्छ, जम्मा 18देखि 20% मात्रै विकास खर्चमा आउँछ, त्यसैले हाम्रो देश यति पछाडि परेको हो भनेर विज्ञले भनिराख्दा तपाईँले भनेको कुरा ठ्याक्कै मिल्छ त सर?
होइन, उहाँहरूले भने जस्तो 20% मात्रै हुँदैन। जस्तो चाहिँ अहिले भनौँ न उदाहरणको लागि हाम्रो जम्मा जम्मी चाहिँ एक्चुअली बजेट भनेको चाहिँ 72 करोड जतिको भयो भने हामीसँग चाहिँ 19-20 करोड रुपियाँ, अब जस्तो 18-19 करोड रुपियाँ चाहिँ हामी चाहिँ यो चाहिँ मतलब कृषि लगायतका यो चिजहरूमा चाहिँ मतलब हामी खर्च गर्छौँ अथवा पूर्वाधार आदि इत्यादिमा खर्च गर्छौँ भनेपछि लगभग त्यो भनेको चाहिँ मतलब 25-26% हुन्छ। तर ठुलो चाहिँ मतलब शिक्षकको तलबको कुराहरू भयो, त्यस पछाडि चाहिँ मतलब ती सशर्तका कुराहरू भयो नि, शिक्षक अरू चाहिँ मतलब कर्मचारीको तलबको खर्चहरू भयो, त्यो चाहिँ मतलब दिने कुरा भन्छ। जस्तो यसमा चाहिँ अब जस्तो जन आउँछ नि त, अब 81 पैसाहरूमा चाहिँ जनप्रतिनिधिहरूको चाहिँ तलब भत्ता आदि इत्यादि भनेको झन्डै झन्डै 80-90 लाख रुपियाँ पैसा चाहिँ त्यसमा पनि आउँछ। 80-90 लाख रुपियाँ भनेको चाहिँ यतापट्टि टोटलमा यो चाहिँ मतलब 72 लाख रुपियाँमा 80 लाख रुपियाँ भनेको चाहिँ झन्डै झन्डै कस्तो भन्दाखेरि एक कति हुन्छ, 1% हुन्छ। त्यस्तै 72 लाखमा 80,000 भनेको 72 लाख हुन्थ्यो भने 1% हुन्थ्यो, मतलब 80 भनेको चाहिँ 1.23% हुन्छ। अब त्यसलाई कुन रूपमा लिने हो? र म चाहिँ यो कुराहरू के भन्छु भने म त्यो धेरै चाहिँ मतलब जनप्रतिनिधिहरूले जस्तो मैले आफू लिन्न, मैले चाहिँ मतलब पहिला वर्षको चाहिँ मतलब मजदुरको कोषमा हालेँ, अहिले अब एउटा ठुलो एउटा कुनै काम गर्ने सोचिरहेको छु, तर सबैको मेरो जस्तो आर्थिक हैसियत हुँदैन। अनि त्यो आर्थिक हैसियत नहुने मान्छे जसलाई चाहिँ के भने उसले दिनरात मतलब मभन्दा बढी वार्ड अध्यक्षले खट्नुपर्ने हुन्छ, उसले चाहिँ मतलब त्यहाँबाट 25-30 हजार रुपियाँ उसले पाएको होला, त्यो चिज पनि उसले पाएन भने उसले सिधै भ्रष्टाचार गर भनेको हुँदैन। अझ सक्यो भने त बढी दिनुपर्छ भन्छु म त, किनभने त्यो त्यसमा चाहिँ विरोध गर्नु हुँदैन क्या। त जनप्रतिनिधि भएको तैँले चाहिँ मतलब गर्नै पर्छ त तेरो काम भन्ने कुराहरू त्यो नकारात्मक आलोचना पनि गर्नु हुँदैन भन्छु कि म। किनभने बरु पैसा दिने हो तर काम गर, उसलाई चाहिँ मतलब त्यो हरेक पाइला पाइलामा चाहिँ मतलब हेर्ने नि, हाम्रो नगरपालिकाको हामीले गरेको खर्चहरू पल्टाएर हेर्ने, काहीँ गलत छ भने त्यसलाई चाहिँ उजागर गरिदिने, त्यो कुराहरू त्यो अधिकार त छ नि, त्यो कुराहरू गर्दा हुन्छ नि त। तर त्यो चाहिँ कुराहरूमा चाहिँ बढी आलोचना गरिनु हुँदैन भन्ने मेरो आफ्नो चाहिँ मान्यता हो त्यस्तो।
दर्शकबिन, हामीहरू धेरै ठाउँमा घुम्दै गर्दा हामीहरूले बर्दिवास नगरपालिकामा पुग्दा हाम्रो विदुर कार्कीज्यूले खासै म एउटा जिम्मेवार नगर प्रमुख हुँ भन्ने जस्तो हामीहरूले एउटा जिम्मेवार पदमा बसेर जिम्मेवार वहन गर्दै हुनुहुन्छ भन्ने जस्तो लागेन। त्यसै गरी हामीहरूले धरान नगरपालिकामा पनि गयौँ, त्यहाँका मेयरले पनि खासै आफ्नो म एउटा मेयर हुँ, म यहाँको सम्पूर्णको जनताको एउटा चाहिँ प्रमुख हुँ भन्ने खालको उहाँले एउटा चाहिँ त्यस्तो खालको सन्देश पनि दिन सक्नु भएन र जनताहरू उहाँसँग रिसाएको पनि हामीहरूले देख्यौँ। तर आज हामी यो झापा जिल्लाको कन्काई नगरपालिकामा आउँदै गर्दाखेरि जुन मेयर साहबले आफ्नो नगरपालिकामा के कस्ता कामहरू भएका छन्, मलाई वाडा अध्यक्षहरूले कसरी सघाएका छन्, मलाई जनताहरूले कसरी सघाएका छन् भनेर जुन कुरा भन्दै गर्दाखेरि हाम्रा हेर्ने दर्शकले आफैले मूल्याङ्कन गरिदिनु होला। र लास्टमा म मेयरज्यूलाई आफ्ना अन्तिम भनाइ केही छ भने राखिदिन पनि अनुरोध गर्छु।
धन्यवाद, नमस्कार। सबभन्दा पहिला त मैले यो बेलालाई उपयोग गरेको हुँ। म सबभन्दा पहिला त कन्काई नगरवासीलाई नै तपाईँको चाहिँ यो लोकप्रिय चाहिँ मतलब सञ्चार माध्यमद्वारा चाहिँ के आग्रह गर्न चाहन्छु भने यहाँहरूको अगाडि चाहिँ धेरै यो अहिलेको घटना दुर्घटनाहरू यहाँहरूले देखिराख्नु भएको छ। अत्यन्त कडा लकडाउन हामीले सुरु गरेका छौँ, त्यो यहाँहरूले पालना गरिराख्नु भएको छ। र हाम्रो जस्तो गरिब देशले चाहिँ को निमित्त चाहिँ सबभन्दा रामबाण उपाय नै यो लकडाउन, त्यस पछाडि चाहिँ सामाजिक भौतिक सामाजिक दूरी कायम गर्नु, त्यस पछाडि चाहिँ भनिएका कुराहरू मास्क लगाएर हिँड्नु, यही नै रहेछ। र हामी चाहिँ यो यति धेरै महँगो उपचार प्रणालीमा न हामी जान सक्छौँ र हामी त्यस्तो दुर्घटना भयो भने न हामीले चाहिँ त्यो ढङ्गले उपचार पाउन सक्ने अवस्था पनि हाम्रो छैन। हो, हाम्रो तपाईँहरूले जिताएर पठाएको प्रतिनिधिहरू हामीले सकेको कुराहरू त हामीले गरिराखेकै छौँ, गर्छौँ पनि, तर पनि हाम्रो त एउटा चाहिँ आफ्नो चाहिँ हैसियतभन्दा बढी माथि गएर त हामीले पनि गर्न सक्दैनौँ। तसर्थ यो यस्तो चिज हो जसको निमित्त चाहिँ बच्न पनि हामी आफै सक्छौँ र हामीले खतम पनि हामीले आफैले गर्न आफूलाई सक्छौँ। बच्ने कुराहरू भनेको चाहिँ अहिले दिएको मतलब चाहिँ भौतिक दूरीलाई कायम गरेर हामी चाहिँ एउटा चाहिँ यो लकडाउनलाई राम्ररी पालना गऱ्यौँ भने यसको चाहिँ 15 दिनको एउटा चाहिँ साइकल हुन्छ, त्यो साइकललाई हामीले धेरै कम गर्न सक्छौँ। त्यसो गऱ्यो भने चाहिँ भोलि हामीलाई एउटा चाहिँ सहज हुन्छ। र अहिले अलिकति सावधानीपूर्वक चाहिँ यहाँहरूले चाहिँ पालना गरिदिनको निमित्त म सादर आग्रह गर्न चाहन्छु। साथसाथै अब यो चाहिँ यो यहाँहरूको सञ्चार माध्यमले देश र जनताको निमित्त जुन एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यसको निमित्त चाहिँ यहाँहरूको यो निरन्तर यसले चाहिँ मतलब यो कामहरू चाहिँ निरन्तर गरोस्, यो गर्वको कुरा हो। हामी चाहिँ पनि यसैको पक्षमा हामी बेग्लै बेग्लै ठाउँमा छौँ। हजुरहरू सञ्चारको माध्यमद्वारा चाहिँ लाग्नुभएको छ भने हामी हाम्रो ठाउँमा चाहिँ मतलब स्थानीय जनताको ले चाहिँ दिएको चाहिँ म्यान्डेटलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त र एउटा चाहिँ समृद्ध नेपाल सुखी बनाउने नेपाली बनाउने अभियानमा हामी पनि हाम्रो बुताले सकेसम्म लागिराखेका छौँ र हामी सबै लागेर चाहिँ अगाडि बढ्यौँ भने सायद हाम्रो एउटा यो सानो देशलाई राम्रो देश पनि बनाउन सक्छौँ होला।
हजुरको अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।